दर्शकवृन्द नमस्ते, म विष्णु मरासिनी सदा श्री आज पनि क्रममा छौँ। यति बेला ठ्याक्कै दिउँसोको 1 बजेको छ र हामी सौराहा चोकबाट चाहिँ काठमाडौँको लागि प्रस्थान गरिसकेका छौँ। हजुरहरूलाई यो बुटवलमा स्वागत छ। बुटवलको सहर एकदम हल्ली चल्ली, भिडभडाका गाडीहरू चाहिँ काठमाडौँ जाने आफ्नो आफ्नो होइन कर्मस्थलीमा जानेको चाप बढिसकेको छ। हामी आएको चाहिँ उताबाट आउँदाखेरि नवमीको दिन आएको थियो, खासै यति भिडभाड केही थिएन, बाटो एकदम सुनसान थियो। अहिले हामी काठमाडौँबाट कति भन्दाखेरि 6-7 घन्टामा त हामी चाहिँ बुटवल आइसकेका छौँ। आज त एकदम भिडभाड छ। काठमाडौँ चोक, फाइनली हामी काठमाडौँ चोक आइपुगेका छौँ र अब हाम्रो बाटो चाहिँ सोचिसकेको छ भनौँ। हामीले यतानिर चाहिँ पेट्रोल हालेर फुल गरिसकेका छौँ। नेसनल हाइवेमा चाहिँ परिवेश गाडीले आफ्नो रफ्तार लिइसकेको अवस्था। हिसाबले हिसाबले बाटोमा पानी पर्ला जस्तो देखियो। जाऊ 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 जाऊ।
हामी काठमाडौँ पुग्नलाई 7 घन्टा लाग्थ्यो भने बाटो फाइनल भइसकेपछि हामी 6 घन्टामा काठमाडौँदेखि बुटवल आउनेछौँ। भिडियो बनाउन पनि एकदम गाह्रो है, 21 एकदम छ, समाउन अलि गाह्रो भइरहेको छ। शुभलक्ष्मी 9 प्रस्तुति ट्राफिक नियमको पालन गरौँ। बागमती प्रदेश 01 ख 0576 नम्बरको बस पनि हामी देख्न सक्छौँ। टुङटुडुङ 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 खैरेदह क्षेत्रको मन्दिरको दर्शन गरिसकेका छौँ। कुन सहर हो नाम पनि देखिन, कुन सुनौल हो यो? सुनौल आइसकेका छौँ। खैरेनीमा बस पुगिसकेका छौँ। ढुक्क लाएर अब हामी यता चाहिँ अर्को बाटोमा जानुपर्ने हुन्छ यहाँबाट, किनभने यो बाटो यहीँसम्मै टुङ्गेको रहेछ। ट्याक्क लाएर फाइनली हामी यहाँबाट फोटो खिचाइमा गल्ती भएको छ। अब यहाँ झेक्छ एकैछिन हेर्नु मजाले। बिस्तारै प्रवेश गर्ने अर्को बाटोमा, डबल लाइनको बाटोमा प्रवेश गरिसकेका छौँ। अब अलिकति बाटो हामी पूर्ण स्पिडमा जानेछौँ। अलिअलि उताबाट बाटो नेपालको बाटो आयो खोला हो यो। यो मलाई लागिरहेको छ यो घुमाई भन्ने ठाउँ हो। यो बाटो गएर पनि पहिला हामी सर्टकट बाटो पनि हिँडेको बाटो हो। यहाँबाट चाहिँ भैरवाबाट पनि नेसनल हाइवेमा मजाले हिँड्न सकिन्छ। यो बाटो पनि अब आफ्नो पिच हुने क्रममा छ र यता हाम्रो कसको हो फेरि फोन आएको अवस्था। फोन गरिरहेको थियो र दिदीले फोन गरेको किन अब नन स्टप भिडियो छ यो, दुइटै हातमा गर्दा हुन्छ के? यहाँ झऱ्यो भने
यहाँको नै उताको गाउँ
अनि
लामो हुन्छ।
लामो भए हेर्छु म त, फुल वाच हुन्छ होइन। माथि पानी त घर गएपछि के गर्छ हो? फोन राख्ने ल, ठ्याक्क दाउनेको उकालोसम्म चाहिँ बनाउने हो। त्यसपछि टक्क लाएर अर्को भिडियो हुन्छ। अहिले यो बुटवलदेखि यो नन स्टप रूपमा हामी यहाँ आइरहेका छौँ। अब चाहिँ 45 मिनट लाग्ला लगभग लगभग दाउनेको उकालो पुग्नलाई। भिडियो कति लामो हुन्छ हेरौँ।
धर्मं शरणं गच्छामि। गोजामा यो चेन लगाइ कसलाई त्यो जेब खुल्लो आज झर्थ्यो कि त्यो चार्जर के छ। जय शम्भो जय शम्भो जय शम्भो। यस्तो गर्मी हो भन्छु नि त यता त। यस्तो हावामा चलिरहेको मेरो पसिना आइरहेको यार।
भने दाउन्नेको बजार, दाउन्ने मन्दिर हुनेछ। एकदम गाह्रो छ पछाडि बस्ने मान्छेलाई पनि। यो ढलान हुँदैछ बाटो, सरकारले ढलाइन गरिरहेको छ। तीर्थयात्री खराब हुने अवस्था नआओस् भनेर। गाडी चाहिँ देखिरहेको छ। बाटो हल्का रहोस्, ठिक होस्। गाडीले यात्री दुईटा बस मैले देखिसकेँ। एउटा हरिया बस पनि यही ठाउँमा हिँडिरहेको छ। हिउँसम्म त राम्रो थियो, अहिले चाहिँ हिँड्ने गाडीले गर्दाखेरि यो बाटो निरन्तर रूपमा बिग्रिरहेको हुन्छ। सरकारले पनि कति गरोस्, गर्न त गरेकै छ, गर्छ, एकचोटि पिच भएको हुन्छ, आउने गाडी यो मालवाहक ट्रकहरूले चाहिँ बाटो बहुत बिगार्ने काम गर्छ। अब ध्यान दिनु पनि चाहियो।
होइन यहाँ अल्छी लागेको यार, भक्क लाएर यसो बसेर जाऊँ, केही यात्रीसम्म पुगिन्छ। मन्दिर भन्नाले यता तल ए यही जङ्गलको ए हुन्छ होइन, त्यहाँ त खराब थियो अस्तिको त, सोधेर उ गरेर गरौँला नि त होइन। यो लुम्बिनी दर्शन ल निरन्तर रूपमा छ है यो भिडियो, के छु बुझेस्, यहीँदेखि नन स्टप। अब बन्द गर्छु म। ट्याक्क हामीले कहाँ रोक्ने हो त्यहाँ रोकेर गाडीले पेट्रोल त हाल्यो, अब हामीले चाहिँ यसो यहाँको स्पेसल खाजा खाएर हिँड्ने भन्ने हाम्रो गन्तव्य हो र पनि हामी पुगिसकेका छौँ फाइनली। अब हेरौँ यसपछि यस्तो होटल कहाँ मिल्छ। यहाँ एकदम पहिरो जाने ठाउँ धुलो रहेछ र अहिले त यहाँ त्यही धुलो भयो यार। हरियाणाको गाडी पनि देख्यो। ए यो त पेट्रोलियम यहाँ राम्रो छ है जस्तो लाग्यो र मलाई, पेट बुझौँ न। फाइनली हामी आइपुगेका छौँ। खुट्टो पनि दुख्यो कि। ल अब यो भिडियोलाई ट्याक्क लगाएर यहीँ एन्ड गर्छु है त, फेरि अर्को भ्लगमा भेटौँला। ल यसो कस्तो लाग्यो?
एकदम झकास।
सजिलो मजाले आयो नि?
धुलो मैलो भएर